Hello, good morning all of you. Welcome to our channel Mr and Mrs Gurung. आज चाहिँ म अब बिहानै बजार जाँदैछु, स्याटरडे हो। मेरो चाहिँ आज एकदमै स्पेसल मान्छे है, डियर एन्ड नियर वान, एकदमै अब बिलभेड मेरो चाहिँ आज एकजना आउनुहुन्छ, तपाईँहरूलाई अहिले देखाउने छु नि ल। म चाहिँ हिँडेको अब हो लागेको, मेरो एकदमै स्पेसल भन्दा पनि स्पेसलै आउनु हुँदैछ हो। वान्स इन अ मन्थ चाहिँ म चाहिँ उहाँलाई भेट्छु प्रायः जस्तो, तर अब अहिले तपाईँहरूलाई देखाउँछु नि को रहेछ के हो ल। मिस्टरले चाहिँ मलाई बजारसम्म पुर्याइदिनुहुन्छ अरे, गाडी निकालेर ल्याउनु भयो। अब म चढ्छु। मैले चाहिँ अघि स्पेसल को भनेको छु हो। ए उहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी। ल मम्मी के भनिदिने? म चाहिँ नि अब मम्मीको चस्मा बनाउने कि, त्यही भएर चस्मा दोकान जाँदैछु। जाम त पुरा हुन्छ नि कालिम्पोङ त आजभोलि त। आन्टी र मम्मी पनि भेट भयो हो।
ए मेरो हेर न यहाँ चस्मा बनाउनेको यहाँनिर लडेन नि चस्मै ठक्क भएको।
ए हो, मम्मीको चस्मा बनाउने जनता अप्टिकलमा बनाउने, त्यो भएर चाहिँ अब त्यहाँनिर जाँदैछु।
लाउनै पर्छ हो त। अहिले भर्खर
ए अब चाहिँ मम्मीको चस्मा बनाउने हो, त्यो भएर चाहिँ हामी चाहिँ यहाँ जनता अप्टिकलमा आइपुग्यौँ।
चस्मा दोकान आइपुग्यौँ।
हामी चाहिँ सधैँ चस्माहरू चाहिँ यहाँनिर नै बनाउँछौँ हो। एकदमै हामीलाई अब सजिलो लाग्छ, रोडकै छेउमा सजिलो है, गाउँकै दाजुको हो, त्यसले गर्दाखेरि चाहिँ हामीले चस्माको फ्रेम हेर्नु हुँदैछ हो। उहाँलाई अब कस्तो मनपर्छ हो। यता हेर्नु त, आमामा स्टाइलिस पो रहेछ त अन्त यो त।
यो त स्टाइल रहेछ है।
बोजूहरूले पनि लाउँदा हुन्छ स्टाइलिस पनि, आजकल त लाउँछ केही हुँदैन।
आँखालाई मेला त उयो गर्नु मात्रै हो।
अब आँखा प्रोटेक्सन चाहिँ
यो
यता हेर्नुहोस् त, ठुलो ठुलो राम्रै देखेँ त, राम्रो त।
कस्तो देख्यो?
तपाईँलाई कस्तो लाग्छ?
कालो मान्छेलाई, कालो मान्छेलाई,
राम्रो देखेँ। फाइनली अब मम्मीले चाहिँ यो नै गर्नुहुन्छ होला हौ। कस्तो राम्रो छ है बहिनी, हेरिदिनु त।
कालो कालो देखिन, कालो मान्छेलाई, कालो मान्छेलाई चाहिँ कालो चस्मा।
राम्रो छ त, अब राम्रो होइन त्यो राम्रो देख्यो। यता हेर्नुहोस् त मम्मी एकल राम्ररी। यही ठिक छ जस्तो लाग्यो,
वाइट त लाउँदिनँ हामी।
वाइट त होइन, यही ठिक लाग्यो बहिनी, यही होला हौ। अब यो चस्माको पनि काम सकियो हो। अब मम्मी र म चाहिँ अलिकति बिल पनि दिएको, अहिले 1 बजी चाहिँ रेडी भइसक्छ भन्नुभएको छ बहिनीले। अब चाहिँ हामी एकछिन सपिङ गर्नु जाने। भेटेँ हो, अन्त उसको रिजल्ट रहेछ, ऊ पास पनि भएछ, कङ्ग्रेचुलेसन भन्दै। अनि बुनु फुपूको च्यानलमा के भनिदिने?
मेरो फुपूको च्यानलमा सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु र लाइक गरिदिनुहोस् होला।
मिस्टर एन्ड मिसेस गुरुङ।
गुरुङ
अनि तिम्रो पनि च्यानल छ होइन, के हो तिम्रो च्यानल चाहिँ?
छोगेल चाउ गुरुङ
छोगेल
चाउ।
चा गुरुङ। ल म उयो गरिदिन्छु नि ल, सब्सक्राइब गरिदिन्छु नि ल, बाई बाई। लुगा दोकानमा पनि आएको छु, किन भन्दाखेरि चाहिँ हाम्रो स्कुलको ड्रेस साडी चाहिँ अलिकति चेन्ज गर्ने भनेर चाहिँ अस्ति हामीले सल्लाह गरिरहेको छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो साडी पनि हेर्नु थियो र त्यो साडी पनि हेरेँ हो। अनि मैले फोटो पनि खिचेको छु। अब यो चाहिँ म स्कुलमा लगेर देखाउँछु, अनि उयो भइसकेपछि चाहिँ म यहाँ आएर अर्डर दिन्छु। ए हामी चाहिँ अब डोल्मा स्टोरमा आइपुग्यो। मम्मीले चाहिँ प्रायः जस्तो चाहिँ यहीँबाट लानुहुन्छ, म पनि यहाँ लान्छु। भाइ गुड मर्निङ। ल चाहिँ के के किन्नु हुँदैछ, उहाँको धुपहरू हो, के केहरू किन्नु हुँदैछ।
कति हो? अन्त उयो नै खदा पनि उयसमा लान्छु सेतोमा।
कति बक्चा लाने मम्मी?
कति हो?
अब चाहिँ हाम्रो सबै सामानहरू पनि किनिसकेँ हो डोल्मा स्टोरबाट। ए मम्मीको ल बाई बाई।
अब जानुहोस् है बिस्तारी।
डोल्मा स्टोरमा आउनुहोस् है,
तपाईँहरू पनि आउनुहोस्, किन्नुहोस्, सबै रिजनेबलमा पाइन्छ। हामी चाहिँ सधैँ यहीँ किन्छु।
यहाँ बुद्धिस्टको सामान पाइन्छ।
बाई बाई बहिनी, बाई बाई।
ए बाबाई दिदी, आउनुहोस् है फेरि फेरि भन्नु भने
हुन्छ
ओके,
सधैँ त आउनुहुन्छ है हाम्रो।
हुन्छ, म त सधैँ नै आउँछु।
म झन् डेली हो कस्टमर ल्याउँछु, म आउँछु। यहाँनिर नि मम्मी र दिदी पनि भेट भयो हो, दुईजना एकदम बात मार्नु हुँदैछ, कराउँदैछ घरमा आएन अरे मम्मीलाई भेट्नु हो।
ज्वाइँ बाहिर देशमा छ अरे, एउटा गाडी लिएर आउनु सक्दैन।
ठिकै भन्नुभयो मम्मी, एकदम राइट हो तपाईँको कुरा। लु मम्मी पनि यहाँनिर सङ्ग्रिलामा आइपुग्नु भएको छ। मेमेको भ्लग हेर्नुभयो अरे हो। अनि म पनि यसरी घुम्नुहुन्छ अरे, एकछिन हेर्नुहुन्छ अरे हो।
लुइ सङ्ग्रिलामा दामी दामी बुद्धिस्टको सामानहरू रहेछ हो।
उहाँले चाहिँ युट्युबमै हेरेर नै एकदम त्यहाँ मलाई पुऱ्याइदिनु कि पुऱ्याइदिनु भनेर चाहिँ आउनुभयो हो।
कति अरे नानी यसको?
लु अब चाहिँ हामी हाट बजारतिर लागेको। चाहिँ हाट बजार आइपुग्यौँ हो मम्मी र म चाहिँ। अब आउनु मम्मी, अब हाट बजारमा हामी अलिअलि सपिङ गर्नुपर्छ। मम्मीले के किनिदिनुहुन्छ नि थाहा छैन मलाई।
अनि यहाँ यो सबै किनेर लैजाउँ न,
ए सबै लानु? ए हुन्छ हुन्छ हुन्छ।
सबै के के चाहिने हेर
अब चाहिँ मम्मीको एक दुईवटा किन्नुपर्छ अरे सामानहरू हो। अब हामी किन्ने एक दुईवटा लुगाहरू किन्ने अरे नि त।
भित्र लग्ने
ए मम्मीले चाहिँ मलाई यहाँनिर नि के किनिदिनु भएको छ हो, घरमा बस्दा लाउने लुगा। भरे देखाउँछु नि ल तपाईँहरूलाई घरमा गएर अनबक्सिङ गरिहेरी चाहिँ। ए मम्मी हेरिदिनु त, तपाईँले के किनिदिनु भएको छ है मलाई है?
बर्खे लुगा हो, दसैँको त होइन।
बर्खे लुगा अरे ल, घरमा बस्दा लाउने हौ। दुईजना चाहिँ अब हाट बजारको काम सकेर चाहिँ अब चाहिँ लगेको हो।
पानी परेको
ए पानी पनि पर्दैछ अलिअलि हो। अब चाहिँ हामी दुईजना हिँडेको। चाहिँ हामी हाट बजारको उकालो सिके चोकपट्टि लागेको। मम्मीले चाहिँ एउटा स्टोभ किन्छु भन्नुहुँदैछ। यहाँ कहाँ हुन्छ अहिले किन्नुपर्छ। पानी अलिअलि पर्दैछ। ओ 100को 1.5 किलो अरे हौ।
50 रुपियाँको दाम पऱ्यो। नमस्ते नमस्ते भाइ भैया।
कस्तो मजाले बसिरहेको रहेछ हौ, हाम्रो बेन्जी जस्तै। हामी यहाँनिर चाहिँ स्टोभ किन्ने, मम्मीको स्टोभ किन्छु भन्नुहुँदैछ। अब यहीँ किन्ने हामी ल।
ग्यास जस्तै यस्तो त पाउँदैन होला।
अब चाहिँ स्टोभ हेर्नु हुँदैछ मम्मीले हो। लु हेर्नु न दुईवटामा कुन चाहिँ मन पर्यो तपाईँलाई?
यो त ल्याउनु त भाइ,
त्यो उठेर हेर्नु न हौ।
उठेर सक्दैन, यहाँ खुट्टा दुख्यो पुरा।
लु हेर्नु त।
देखाउने अब दोकानेको नि देखाउनु पर्यो नि त,
लु मम्मी चाहिँ डाल्डाहरू तताउनुको लागि हो, छेछममा त्यो छिमीमा लाउनुको लागि चाहिँ यस्तो किन्नुहुन्छ अरे स्टोभ।
हाम्रो बुद्धिस्टको चाहिन्छ नि त।
त्यही लानुहोस् ल, यही राम्रै लाग्यो। त ए मलाई मम्मीले नि यत्रो भारी बोकाउनु भएको छ है यहाँनिर। ए
छोरी भएर बोक्नुपर्छ त अन्त काम त्यही हो।
यहाँ हेर त, छोरी भएर यत्रो भारी बोक्नुपर्छ भनेर नि
पिताको पहिला सानोमा पुरा बोकेको छु नि तपाईँले।
पुरा भारी बोकाउनु भएको छ है मलाई त पानी झरीमा।
हाँस्दै जा
मम्मीको चाहिँ नयाँ चस्मा पनि बनियो हो। लु लगाउनुहोस् त कस्तो। लु ए ल तपाईँहरू पनि आउनुहोस् है, रिजनेबल छ प्राइसहरू।
भाइ, जनतामा त राम्रो बनाउँछ नि त, तपाईँहरू आउनुहोस् है जनतामा त अलिक छ।
लु खै ए कस्तो राम्रो देखेछ मम्मी, राम्रो देखेछ है।
ए हो, thank you ल, राम्रो देखेकोमा।
हुन्छ ल्याइदिएकोमा। राम्रो देखेछ है, हेर्नु त होइन
यत्रो अनुहार छ कि चस्मा दिनु
स्वाई हो, कस्तो राम्रो देख्यो मम्मी साँच्ची नै। मम्मीको चाहिँ नि यस्तो राम्रो स्मार्टफोन छ र पनि हो, मलाई चाहिँ यो फोन मन पर्दैन, मलाई चाहिँ त्यो ट्याकट्याके फोनै मनपर्छ नि त हो। अन्तखेरि चाहिँ उहाँको चाहिँ यो ट्याकट्याके फोन चाहिँ अस्ति पानीमा पस्यो कि के भयो बिग्रेछ। अन्तखेरि चाहिँ यहाँ भाइले हेरिदिनु हुँदैछ हो। मलाई चाहिँ त्यही फोनै चाहियो अरे नि त।
मलाई ट्याक्टेको फोनै, ट्याक्टेको फोनै चाहियो।
तपाईँलाई के फोन चाहियो अरे मम्मी? अन्त यस्तो दामी यो हेर्नु त, छ र पनि अह यो चाहिँ चाहिएन।
यो त मेरो बाहिरबाट साथीहरूको फोन आउँछ नि त ट्याक्टेको।
अन्त यसमा पनि आउँछ त अन्त फोन त।
होइन, यसमा गर्दैन नि त साथीहरूले, मलाई दिएको छैन।
त्यो त्यही ए त्यसको छ, तपाईँलाई त्यही नै कम्फर्टेबल लाग्छ?
अँ, मलाई त्यही
ए ल ल ल, अब त्यो बनिएन भने चाहिँ के गर्ने अन्त?
किन्नुपर्छ नि
त्यस्तै किन्ने? ए ल ल ल, हुन्छ हुन्छ हुन्छ। अहिले चाहिँ हामी हाम्रो भाइको रेस्टुरेन्टमा आएको छु हो, नयाँ कञ्चनको त्यहाँनिर।
के के स्टोर हो यो चाहिँ?
खै नेम त के थियो मलाई पनि याद भएन हौ। मम्मीले यहीँ ल्याउनु भयो आज हो। अब हामी चाहिँ अल्छी लाग्यो कि, अब हामी चाहिँ यहाँनिर नै के हुन्छ अहिले खान्छौँ, देखाउँछु ल तपाईँलाई।
काटेर भनेको मान्दैन, पानी पऱ्यो। बनाइदिएको कि चस्मा, नयाँ चस्मा सय कि सएन हौ साथी हो, हेर त।
नयाँ चस्मा खोलेर पनि देखाउनु न अन्त, साथीहरू पनि भनिदिनुहोस् अरे ल, सही कि छैन अरे मम्मीलाई यो चस्माले,
साथीहरूले पनि भनिदिनु है, मलाई सही कि सहेन। कालो मान्छेलाई के यो कालै फ्रेममै राम्रो देखियो भन्यो अन्त यही किने ल, यही मन पऱ्यो ल, दामी छ thank you, thank you ल।
कमेन्ट गरिदिनु अरे। होइन राम्रो छ है, राम्रो छ, दामी छ है, दामी छ त, कस्तो राम्रो, सबैले तपाईँलाई comment गर्छ अब। हो मम्मी र म चाहिँ स्यान्डविच खाने हो। यहाँनिर हेर्नुहोस् है, मम्मीले आज चाहिँ हो फ्रेन्च फ्राई र स्यान्डविच हामी चाहिँ यही खाने आज चाहिँ। अन्त ए यहाँनिर आएको छु हाम्रै भाइको रेस्टुरेन्टमा। ल हेर्नुहोस् त मम्मी, मिठो रहेछ।
मिठो
नुन खाएको ल साथीहरू, मिठो रहेछ, तातो तातो।
दामी रहेछ ल।
मम्मी पनि घर फर्किनुहुन्छ कि डार्लिङ हो।
हुन्छ, बाई बाई।
हुन्छ, बाई बाई।
छुट्टिनुपर्छ ल आमा छोरी, अर्को महिना भेट।
बाई बाई भनिदिनु नि।
बाई बाई, अर्को महिना भेट गरौँ ल।
हुन्छ, तपाईँ जानु ल।
ल ल, जानु, बाई बाई।
म पनि अब घर जान्छु हो। मम्मी जाने गाडी चाहिँ उपर छ।
ल।
अब सबै भयो होइन, नयाँ चस्मा पनि भयो, सपिङ पनि भयो, सबै भयो।
भयो।
दबाईहरू त अस्ति उयो गरिदिएको थिएँ हो।
हुन्छ।
अब भरे घर पुगेर कल गर्नुहोस्, म पनि अब घर जान्छु।
हुन्छ।
हुन्छ।
हुन्छ, ल ल, बाई बाई।
अब गाडीमा पनि चढेँ हो, मम्मीलाई पनि छोडिराखिदिएँ। अब चाहिँ म घरतिर लागेँ। अब चाहिँ घरतिर लागेको। आज चाहिँ हामी आमा छोरीकै मात्रै भयो दिनभरि हो। वान्स इन अ मन्थ चाहिँ सधैँ आउनुहुन्छ नि त, अनि हामी भेट हुन्छु हो। उहाँको सपिङहरू सबै गरिदिन्छु। स्याटरडे छुट्टीको दिन पारेर आउनुहुन्छ हो। अन्तखेरि चाहिँ सबै गरिदिन्छु नि त म चाहिँ। अन्त त्यो गरेर चाहिँ अब घरमा गएर चाहिँ म पनि रेस्ट गर्छु, किनभने आज दिनभरि पुरा हिँडेँ नि त हो, अनि थाकेँ पनि हो। अब त उहाँलाई पनि गाडीमा चढाइराखिदिएँ हो। हेर्नु न, यी दुइटा सानसानो चल्लाहरू चाहिँ नि मजाले बाटोमा बसिरहेको रहेछ हौ। ए आमै हेर्नु नि, ए हेर्दा नडराएको। ए घर जाने बाटोमा चाहिँ दुइटा चल्लाहरू चाहिँ यसरी बसिरहेको रहेछ। यिनीहरू तातो तापेको होला नि त हो। त्यहाँ कत्रो भाले रहेछ, मेनुकै होला यो भाले चाहिँ। आम्बो कत्रो भाले रहेछ हौ, हेर्नु त। आम्बो म चाहिँ घर जाँदैछु हो, अब पुग्नु लागेँ। ए हेर्नु न, आज स्याटरडे बाटो बढाल्नु पनि भ्याइनँ हो, पुरा यस्तो मैला भएछ। भोलि बिहान चाहिँ बढाल्छु म यो बाटो, पानी परेन भने चाहिँ सनक्कै पर्नु पऱ्यो, सन्डे पनि हो। हेर्नु नि हो, कस्तो हुन्छ मैला, यहाँ चिप्लो चिप्लो भइरहेको छ। अब म चाहिँ घर पुग्नै लागेँ। अनि ए मैले बाटोमा यसरी डस्टबिन पनि बनाइराखिदिएको छु हो, नानीहरूले मैला पनि हालिदिँदै रहेछ। पुग्नै लागेँ अब चाहिँ घर, बिहानै निस्केको यस्तै हुन्छ हो, के गर्नु, स्याटरडे पनि फुर्सद हुँदैन नि त, त्यही हो। अब चाहिँ म घर आइपुगेँ हो। आज चाहिँ मेरो मिस्टर चाहिँ घरमै हुनुहुन्छ। ए म घर आइपुगेँ। अब अघि क्या मम्मीले के के जाति किनिदिनु भएको छ भन्दै थिएँ नि, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु हो। अब ए बिचरा मलाई चाहिँ मम्मीले फेलफारे घर बस्न लाउने रेनी सिजनमा दुईवटा सुरुवाल किनिदिनु भएको छ हो। ए हेर्नु न, होस् पर्दैन भनेको, होस् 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 भनेर किनिदिनु भएको छ। मम्मीलाई thank you so much. अब चाहिँ म मेरो भ्लगलाई यहीँ एन्ड गर्छु। Please do like, comment and subscribe our channel Mr and Mrs Gurung. Thank you so much for watching. Bye bye, take care, good night.